2 महिनाको बर्खा बिदा सकिएपछि हामी नियमित रूपमा स्कुल जाने प्रतीक्षामा थियौँ। हरेक दिन सुख दुःख चलिरहेकै थियो। आफ्नो मनको नजिकको साथी आधा हुँदा जसरी बित्थ्यो नि, त्यति सजिलो त आधा मधेस गएपछि पक्कै थिएन। तर पनि कसैको अभाव त सधैँ खड्किरहेकै थियो। मान्छे सानो भए पनि माया भनेको माया नै रहेछ। बर्खा झरी कम भएकै थिएन। स्कुल जाने दिन नजिक नजिक आउँदै थियो। आमाले मेरो लागि गर्नुभएको मेहनतको फल दिन सक्छु कि नै भन्ने कुराले मलाई सधैँ पिरोलिरहन्थ्यो। बर्खा बिदापछि स्कुल जाने दिन आयो। बिदापछिको पहिलो दिन हामी स्कुल गयौँ। पहिलो दिन स्कुलमा सबै साथीहरू आएका थिए। लामो बर्खे बिदा भएको कारण स्कुल वरपर झारहरू बढेर फोहोर भएको थियो। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन, आज सबैजनाले आफ्नो कक्षा कोठा सहित स्कुल वरपर पनि सफा गर्नुपर्छ है, हेड सरले भन्नुभयो। हुन्छ सर, सबै विद्यार्थीले एकै स्वरमा भने। हेड सरको अनुरोधमा सबै साथीहरू आफ्नो कक्षा कोठा सफा गर्न गए। कक्षा कोठा सरसफाई गरेर सकिएपछि स्कुल वरपरका झार सफा गर्नतिर लागे। सनोज, राम्ररी सफा गर है, हेड सरले हेरिरहनु भएको छ, मैले खुसुक्क भने। के हल्का फुल्का गर्ने हो कि, घरमा त कहिले सफा गरिन्न, यो स्कुलको कसले गरोस्, सनोजले भन्यो। ओए सुर, उता हेर त, तिमीलाई कुमारीले हेरिरहेको छ, सनोजले जिस्कायो। खै कता भनेर मैले के भनेको थिएँ, कुमारीले पनि मलाई हेरिरहेको रहेछ। कुमारी र मेरो आँखा जुध्यो। मलाई लाज लाग्यो अनि म भने फेरि काम गर्नतिर लागे। स्कुलको पहिलो दिन सरसफाइमै बित्यो। घर जाने बेलामा हेड सरले सबैजनालाई लाइन लगाएर भोलिदेखि नियमित रूपमा पढाइ हुने र कापी किताब लिएर आउनका लागि भन्नुभयो। हामी सबैजना घरतिर हिँड्यौँ। अर्को दिन म स्कुल जानका लागि तयार भएर घरबाट निस्के। स्कुल जाँदै गर्दा सनोजलाई पनि बोलाएँ। सनोज, आऊ है स्कुल जाम, मैले बोलाएँ। सुर, तिमी आइसक्यौ? म तयारी हुँदैछु, पर्ख है, सनोजले भन्यो। सनोज तयार भएर आएपछि हामी स्कुलतिर हिँड्यौँ। हामीलाई बाटोमा कुमारीले भेट्न आइपुग्यो। के छ साथीहरू खबर? कुमारीले पछाडिबाट बोलायो। हाम्रो ठिकै छ, तिम्रो के छ खबर? सनोजले भन्यो। म भने सनोज र कुमारीको कुराकानी सुनि मात्र रहेँ। ओइ सुर, किन चुपचाप हो? सनोज, यो सुर किन बोल्दैन, के भएको छ र? कुमारीले सोध्यो। खै के भएको छ मलाई थाहा छैन, सुरलाई नै तिमी आफैले सोध न, सनोजले भन्यो। उनीहरू गफ गर्दै थिए, म भने चुपचाप नबोलेरै स्कुलसम्म आएँ। मलाई कुमारीसँग बोल्न मनै थिएन, किन किन बोल्न मनै लागेको थिएन। साथी बनाऊ भने आधाले जस्तै छोडेर जाने हो कि भन्ने डर लागिरहेको थियो। बर्खे बिदाको गृहकार्य रोल नम्बर अनुसार पालै पालो देखाउने काम भइरहेको थियो। सोचे जस्तो नियमित रूपमा पढाइ भएको थिएन। 1 बजेको घन्टी बज्यो। खाजा खानको लागि स्कुलको चौपारीमा गएँ। आधासँग सँगै बसेर खाजा खाएको याद आइरहेको थियो। आधालाई सम्झिरहेको थिएँ। ओइ सुर, किन टोलाएको हो? कुमारीले झस्कायो। खै किन हो, मलाई नै थाहा छैन, मैले भने। त्यही आधाको यादले होला नि, उसले जिस्कायो। त्यस्तो होइन, तिमीले सोचे जस्तो केही होइन, मैले फेरि भने। एउटा कुरा भनौ सुर, तिमी रिसाउने त होइन नि, उसले भने। भन न, किन रिसाउने हो र, मैले भने। तिमी साह्रै राम्रो छौ, तिमी मलाई देखेकै दिनबाट मन परेको हो, तिमी मेरो बेस्ट फ्रेन्ड बन न है। कुमारीले भनेपछि म अक्क न भक्क भएँ। मेरो मन भारी भयो। म केही पनि बोल्न सकेन। कता कता खुसी लागिरहेको थियो, कता कता रिस पनि उठिरहेको थियो। केही जवाफ दिएनौ त सुर? कुमारीले भन्यो। यस्तो प्रश्नको मसँग कुनै जवाफ छैन, किनभने तिमी मेरो साथी हौ। बेस्ट फ्रेन्ड बनाउनका लागि भने सोच्नुपर्छ, मैले भने। किन सोच्नु पर्यो? तिम्रो बेस्ट फ्रेन्ड आधा मधेस गइहाली, अब मलाई बनाऊ, उसले फकायो। कुमारी र म गफ गर्दै थियौँ। 2 बजेको घन्टी बज्यो। सबै साथीहरू कक्षा कोठातिर गइरहेका थिए। हामी पनि कक्षा कोठामा गयौँ। 4 बजेको घन्टी बज्यो। सबै साथीहरू आफ्नो झोला बोकेर घरतिर हिँडे। म भने सबैजना निस्केपछि मात्र कोठाबाट निस्किए। घरतिर जाँदै थिएँ। बाटोमा सनोजले मलाई भेटाउन आइपुग्यो। ओइ सुर, तिमी कति छिटो हिँडेको, मलाई पनि नबोलाएर, सनोजले भन्यो। तिमीहरू विज्ञान खेल खेल्दै थियौ, किन बोलाउनु भनेर म त बिस्तारै हिँडेँ नि, मैले भने। सनोज, एउटा कुरा भनौँ? मैले प्रति प्रश्न गरेँ। के कुरा हो भन न, साह्रै गम्भीर कुरा हो कि क्या हो? सनोजले भन्यो। मलाई कुमारीले बेस्ट फ्रेन्ड बनाऊ भन्यो, मलाई बेस्ट फ्रेन्डको रूपमा स्वीकार गर अरे, मैले भने। ए हो र, तिमीलाई पनि जो केटीले पनि बेस्ट फ्रेन्ड बनाउन खोज्छ, मलाई भनेको भए हुन्थ्यो नि बरु, उसले भन्यो। कुमारीलाई बेस्ट फ्रेन्ड बनाउन त के भएर, आधा पनि छैन, उसले प्रति प्रश्न गर्यो। नाइ, मैले बेस्ट फ्रेन्ड बनाउँदैन, तिमीले बनाउन बरु, मेरो आधा नै हो, मैले भने। यसरी गफ गर्दै जाँदै थियौँ। हामी सनोजको घर पुग्यौँ। मैले सनोजलाई बिदा गरेर म भने घरतिर हिँडेँ। घर पुगेर खाजा खाएर गृह कार्य गर्नतिर लागेँ। बाबु सुर, पढाइ कस्तो चलिरहेको छ? राम्ररी पढ है, मैले त पढ्न पाएन, तिमीहरूले पढ्यो भने दुःख त पाउँदैनौ नि, आमाले भन्नुभयो। पढाइ ठिकै छ आमा, हजुरले मेरो लागि गरेको दुःख मैले देखेको छु नि, मैले भने। गृह कार्य सकियो कि नै त? आमाले सोध्नुभयो। सकिँदैछ आमा भनेपछि म खुरुखुरु गृह कार्य गर्नतिर लागेँ। आमा भने भात पकाउनका लागि भान्सातिर जानुभयो। मैले गृह कार्य सकाएर नेपाली किताबमा रहेको कविता पढेर बसेको थिएँ। एक्कासी आमाले बोलाउनु भयो, बाबु भात खान आऊ। हजुर आमा, ल ल आएँ, भात पस्कँदै गर्नुहोस्, मैले भने। म भात खान गएँ। आमासँगै मैले पनि भात खाएँ। भात खाँदै गर्दा हामी आमा छोरा बीच भलाकुसारी चलिरहेको थियो। आमा, हामीले बाबालाई चिठी पठाउने भनेको कुरा के भयो? मैले भने। पठाउन भनेको हो, खालि कुरा मात्रै भयो। अब घरती भान्जालाई लेख्न पठाएर चिठी पठाउनु पर्ने भयो बाबु, आमाले भन्नुभयो। ल ल आमा, अब आउने शनिबार घरती भेनालाई लेख्न पठाएर बाबालाई चिठी पठाउनु पर्यो, मैले भने। भात खाँदै बाबालाई चिठी लेखेर पठाउने गफ गर्दै गर्यो। भात खाएपछि हामी सुत्न गयौँ। मैले सुतेको केही समयमा निकै डरलाग्दो सपना देखेको थिएँ। सपना देखेपछि म उठेर एकछिन बसेँ अनि फेरि निदाएछु। भदौ महिनाको पहिलो साता कालीपारमा तीजको मेला लाग्ने गर्दथ्यो। तीजमा केटीहरूलाई मात्र बिदा दिने चलन थियो, केटाहरू स्कुल जानु पर्थ्यो। तर यस वर्षको तीजमा लाखे नाच हेर्न जाने रहर लागेको थियो। त्यसैले हाम्रो लागि बिदा नभए पनि म भने कालीपारको तीजको मेला हेर्न जाने निधो गरे। म आमाहरूसँग मेला हेर्न गएको थिएँ। यस मेलामा हामीले आधाको परिवारलाई सम्झिएका थियौँ। आमा, कति धेरै मान्छेहरू हो, मान्छे मात्रै हेर्ने मेला हो कि क्या हो? मैले भने। हो बाबु, पहिलेदेखि नै यस्तै मेला हो यो, अझै मान्छेहरू त आउन बाँकी नै छ, आमाले भन्नुभयो। हामी मेला घुमिरहेका थियौँ। मान्छेहरू एक आपसमा गफ गर्दै मेला घुम्दै थिए। किनमेल गर्नेहरूले गरिरहेका थिए। तीन ठाउँमा लाखे नाच नाचिरहेको थियो। लाखे नाच्नु र मान्छेहरूको भिड मात्र कालीपारको तीज मेलाको विशेषता थियो। मान्छे यति धेरै थिए कि मान्छे मान्छे बीचमा ठोक्किँदै हिँड्ने गर्दथे। आमा, भोक लाग्यो, खाजा खान जाऊँ न, मैले भने। ल ल बाबु, खाजा खाम्ला, तर घर जाने बेला, आमाले भन्नुभयो।
मेला साह्रै रमाइलो भएको थियो। आमाले मलाई खेलाउन प्लास्टिकको बन्दुक किनिदिनु भएको थियो। आमा र मैले खाजामा रायोको सागको पकौडा खाएर हामी भने घरतिर फर्कियौँ। कालीपा...को तीज मेला हेरेर आएकाले हामी थाकेका थियौँ। आमा त बिहानै उठ्नु भएको रहेछ। मेलाको अर्को दिन स्कुल बिदा थियो। म अलि ढिला उठेको थिएँ। बाबु सुर उठ्ने होइन र? आमाले बोलाउनु भयो। उठे आमा उठे। आमा भात पाक्यो र? मैले भने। भात त पाकिसक्यो नि, ल उठ है, घरती भेनाको घरमा जाने हो, आमाले सम्झाउनु भयो। आमाले घरती भेनाकोमा जाने भनेपछि बाबालाई चिठी लेखेर भारत पठाउने कुरा सम्झिए। आमा र म भात खाएर घरती भेनाको घर गयौँ। भेना नमस्कार, सन्चै हुनुहुन्छ? मैले भने। नमस्ते बाबु, माइजू नमस्कार। होइन, आमा छोरा भएर कता हिँड्नु भएको हो? घरती भेनाले भन्नुभयो। भान्जा नमस्कार, मामालाई चिठी पठाउनु पर्यो, लौ न चिठी लेखिदिनु पर्यो, आमाले भन्नुभयो। हो भेना, मेरो बाबा भारत गएको वर्षौं भइसक्यो, चिठी लेखेर रजिस्टर गरिदिनु पर्यो, मैले भने। हाम्रो अनुरोधमा घरती भेनाले चिठी लेखेर पठाइदिने बाचा गरेपछि हामी घर फर्कियौँ। बाबालाई चिठी पठाएपछि करिब एक महिनाभित्र भारतमा चिठी पुगेर बाबा आउनुभयो भने धेरै पछि हाम्रो घरमा आउँदै गरेको दसैँ साह्रै रमाइलो हुन्थ्यो कि भन्ने सोचिरहेको थिएँ। सायद बाबा आउनुभयो भने यसपालिको दसैँ साह्रै रमाइलो हुनेछ।